झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। गर्मी गर्मी पसिना पसिना भइरहेछ, किनभने अचारको तयारी गरिरहेको छु। मर मसला बनाउने अनि खुर्सानीहरू पिस्ने यस्तो यस्तो काम चाहिँ मैले किचनमा सकेर अब माथि छतमा चढ्न थालेको। छतमा चाहिँ बुढाले अघिदेखि नै चिकन फ्राई गर्दै गरेको अवस्था। अनि म चाहिँ तलको काम सकेर, यस्तो गर्मी छ कि भन्नु पर्ने। कोको? कोको। कोको? ओ कोको। के रमिता हेरेको बाहिर बसेर? हँ? उता ट्रस्ट लगाएको हेरेको कि साथीहरू पर्खेको त्यहाँ? यहाँ बसेर उसलाई यहाँ बादलीमा बस्नु जस्तो रमाइलो त केही लाग्दैन है। आज चाहिँ मौसम घाम लागेको भन्नु कि शीतल भन्नु जस्तो छ हौ धरानमा। पानी पर्ला जस्तो पनि छ, घाम पनि छ, गर्मी पनि छ। ल त्यही हो, अब चाहिँ म पनि माथि चढ्छु। यति चाँडो समय बित्छ नि, के भन्नु र। बिहान उठेकोदेखि है 4 बजिसक्छ। अघि भर्खर बाबुहरूलाई पठाएको हतार हतार गरेर स्कुल जस्तो लाग्छ। अहिले 4 बज्न लागिसकेको छ, उसलाई लिन जाने बेला भइहाल्यो। तिनीहरूलाई पढाउँदा, घरको काम हल्का फुल्का सक्दा, बढाल कुढाल भन्यो, अनि खाना त आज बिहानै पकाइसकेको थिएँ मैले, बाबु जानुभन्दा अगाडि नै पकाइसकेको थिएँ। अनि त्यस पछाडि खाना खाँदा, भाँडा मोल्दा, अनि किचनमा अचारको तयारी, मर मसला भुट्ने पिस्ने त्यस्तो हुन्छ। अनि मलाई चाहिँ फेरि फ्रेस फ्रेस गर्न मन लाग्छ कि मसला पनि। त्यो पिसेर अलिक धेरै राख्यो भने एक दुई दिनमा त्यसको बास्नाहरू उडेको जस्तै फिल हुन्छ अलिक दिन। अनि त्यही भएर मैले चाहिँ अहिले चाहिँ हुन त एक दुई दिनलाई पुग्ने गरी भनेर पिस्छु, तर एक दिन दुई दिनमा सकिरहन्छ, किनभने बिजुली अचार बनाउँदा एकदमै धेरै मसला जान्छ नि त। त्यही भएर गरिरहेको छु। अनि खोर्सानी पिसेको पोलेको पोलेको जस्तो भइसक्यो। आज बुढा माथि चढेको भएर पिस्ने कार्यक्रम मैले गरेको। अब दादा आउनु लाग्यो, अनि पर्खेर बस्ने। अनि दादा आएपछि दादासँग उफ्रिने, खेल्ने, होइन? हो कि होइन? अहिले मेरो पुच्छर भएर हिँडिरहेछ, म माथि चढ्छु त यहीँ बस्ने ल। दादालाई पर्खिने, अब दादा आउनु लाग्यो, अगाडि बसेर। जा बार्दलीमा रमिता हेर्दै बस। हँ? जाने होइन? ऊ अगाडि बार्दलीमा गएर रमिता हेर्दै बस्ने ल। बुवा नुहाउँदै भइसक्दो रहेछ बाथरुममा। स्तुति म्याडम पनि कलेजबाट आउनुभयो। ठिक छ हालखबर? ठिक छैन? अब धेरै छैन होइन कलेज जान?
छैन अब धेरै।
ल, आउनुहोस्।
किन त्यस्तो?
आपका इन्तजार है, यतिकै खिचेको तँलाई, कलेजबाट आउँदै रहेछस्, ठ्याक्कै क्यामेरा अन गरेको थिएँ।
ए, बुवा, के हो अनि गरेको गरेको गर्दै हुनुहुन्छ त? बुवा चाहिँ लसुन उधार्दै हुनुहुन्छ। आँप खान जाने होइन? आँप। हिँड नि त जाउँ।
कतिवटा आँप खाइसकेको अहिलेसम्म?
तिन।
तिनवटा मात्रै? अघि नै मैले दिएको थिएँ तिनवटा त। आँप पनि धेरै त खानु हुँदैन है, चारवटा कि कति आँप खाइसक्यो मेरो छोराले यहाँ बसेर। कोया कोया बाँकी रहेछ। कोया मिठो लाग्छ? ल खा खा, इन्जोय गर ल, आँपको सिजनमा आँप भरपुर खाएर। यहाँ चाहिँ चिकन फ्राई हुँदै रहेछ। उता बोनवाला फ्राई गरिसकेको हो। यहाँ चाहिँ बोनलेस फ्राई भएछ। आज अलिक सानो पिस भयो क्या बुढा? ल, यहाँ चिकन फ्राई भइसकेछ यति। उता बोनवाला चिकन फ्राई भइसकेछ। ल, हामी चाहिँ चिकन तार्दा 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 गर्मी ज्यादै भएर कुल्फी ब्रेक लिएको। बाबु स्कुलबाट आएपछि आइसक्रिम खानु पऱ्यो अरे, हामीलाई पनि कुल्फी ल्याइदिएको। कुन कुन फ्लेभर हो यो?
खै मिठो छ। 25 रुपिस।
यसको? मिठो रहेछ हौ। यहाँ अगाडि बसेर पाउने हो?
कहिलेकाहीँ खानु मिठो हुने। मलाई कुल्फी चाहिँ मिठो लाग्छ क्या आइसक्रिमहरू भन्दा पनि। त्यो अर्को हुन्छ नि एउटा के अरे चोकोबार, चोकोबारहरू भन्दा पनि कुल्फी मिठो लाग्छ। अन्त सानो बेलामा क्या त्यो ठेलामा अनि टिङ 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 बजाउँदै अनि त्यस्तो दुधै दुध भएको कुल्फी क्या त्यस्तो घोलेर कस्तो मिठो हुन्थ्यो। गर्मीले अरूभन्दा पनि गाह्रो छ के एकदम कुल्फीमा एकदम ऊ भएछ त, एकदम के भन्छ त्यसलाई।
होइन, सोचेर क्या आज हामीले अहिलेसम्मको सबैभन्दा बेसी पाएको।
आज चाहिँ हामीले कति ल्यायौँ कि 16-17 किलो,
18 केजी।
18 केजी ल्याएको थियौँ। त्यति चाहिँ पकाउने भनेर, तर फेरि अर्डरहरू बढेको छ। अनि अर्को दिन अब हामी चाहिँ एक दिन एक दिन ग्याप गर्दै गर्ने हो कि भन्ने हाम्रो सल्लाह थियो नि त। त्यही भएर कि आजको अर्डर कम्प्लिट गर्नलाई फेरि थप्ने हो कि भन्ने सल्लाह गर्दैछौँ कि चिकन होइन।
आज आउने जतिलाई दियो भने होइन, अनि भोलि रेस्ट हुन्छ, भोलि सबै अर्डर टिपिन्छ होइन। अब कसैलाई चाहिएको छ भने पर्सि पाक्छ, अनि
अनि पर्सि पाक्छ, ठिकै हो त्यो पनि, टाइम म्यानेज पनि हुन्छ।
एकैचोटि हुन्छ नि त।
खाइसक्छु।
आइसक्यो। म त छिटो पो थियो त। कहाँ गयो त हौ?
तल किन फर्किँदैन हौ यो, के गर्दा चाहिँ तल फर्किन्छ हौ?
के उता थिएन
ल हामी चाहिँ अचारहरू बनाइसकेपछि थकित भएर खाइँदैछ नुडल्स। त्यो पनि के नुडल्स हो यो? टुपियम स्तुतिले पकाएको।
टुपियम।
मैले चाहिँ आफूलाई खलो खलो लाएर नुन थपेको थिएँ कि चलिएन। खै त्यो आयो खानलाई। बाबु र बुवाले चाहिँ अघि नै खाना खाइसकेको। हामी चाहिँ खाना नखाने भएकोले गर्दाखेरि ढिला पनि भइसक्यो। के खाने त भन्दा आयो यही टुपियम नुडल्स, छिटो मिठो होइन। म सोच्दै खाँदै थिएँ क्या अहिले, हामीले केही कमाउन नसके पनि इष्टमित्र चाहिँ एकदम धेरै कमाएछौँ जस्तो लाग्छ युट्युबबाट है।
है
दङ्ग परेको म।
हो, हिजो झन् कस्तो हेर न कलमा।
एकजना आन्टी, मेबी आन्टी नै हुनुहुन्छ होला, एकजना बहिनीले हामीलाई अस्ति नै फर्स्ट लटमै अचार मगाउनु भएको थियो। हामी हजुरको भिडियो यस्तो हेर्छौँ, हजुरले पकाएको खाना एकदम एक्साइटेड छौँ भनेर। ठाउँ पनि एकदमै कञ्चनपुर होइन, कञ्चनपुर बेलौरी भन्ने ठाउँबाट मगाउनु भएको थियो बहिनीले अचार। अनि हामीले सुरुमा जुन कुरियरबाट गर्थ्यौँ त्यो कुरियर एकदम टाइम लाग्थ्यो नि त, कति दिन लाग्यो क्या अचारै पुगेन बिचराको है। अनि मलाई यस्तो टेन्सन भइरहेको थियो, सबैको पुग्यो बहिनीको पुगेन, अनि त्यहाँ चाहिँ बाढी आयो अरे के के भयो अरे भनेर डडेलधुरा हो कि कुन ठाउँमा गएर अचार अड्केको थियो। अनि मैले फेरि बहिनीलाई फोन गरेर भनिरहेको थिएँ, त्यहाँनिर चाहिँ के उनीहरूले चाहिँ अब त्यहीँ आफै लिन आउनु भनेर क्या, त्यहाँसम्म आउँदैन यहाँसम्म आउनु लिन भनेछ। अनि बहिनीले अलिक टाढै छ जान पनि भनेर भनिरहनु भएको थियो। अनि मैले चाहिँ उनीहरूलाई त्यहाँदेखि त्यहाँसम्म पठाइदिनु भन्नु, बरु म यहाँबाट पैसा तिरिदिन्छु, त्यहाँसम्म ल्याएको के कति लाग्छ भनेर पनि भनेँ। एकदमै टाइम लागिरहेको थियो नि मलाई त, फर्स्ट लट पनि थियो है। गर्मी यस्तो छ, हुन त बिग्रिँदैन यो अचारहरू, त्यही पनि त्यस्तो फिल भएको क्या मलाई।
ला के भइसक्यो, कहाँ लगेर कसरी राखिदियो भन्ने एकदम भइरहेको थियो। भरे हिजो फाइनली पाउनु भएछ अनि खानु पनि भयो अरे, मिठो थियो अरे। यत्रो दिनमा पनि 15 दिनै भएको थियो होला है, अझै धेरै पनि भइसकेको थियो होला। अनि म त बरु अर्को पठाइदिनु पर्ला अब अर्को नयाँ कुरियरबाट भन्ने पनि सोचिरहेको थिएँ। अनि टेन्सन भएर मैले आफै कल गरेँ। अनि दिदी पाएँ आज, मिठो थियो भन्नुभयो यत्रो दिनमा पनि। अनि उहाँको आमाले चाहिँ मसँग म कुरा गर्छु भनेर गर्नुभयो। अनि फोनमा बोल्नुभयो, हजुरहरूको यति हेर्छु भिडियो, बाबु मेरो छोरा जस्तो लाग्छ यताउति भनिरहनुहुन्छ अरे भनेर। अनि उहाँले के भन्नुभयो, हामी त यहाँ अलिकति गाउँमा बस्छौँ, यहाँ चाहिँ अब खेतीपाती के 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 फलाउ हुन्छ। अनि मैले हजुरहरूको लागि भनेर चामल अनि पिठो समथिङ पिठो केहीको अनि तोरीको तेल राखिदिएको छु, अनि कसरी लाने हो, लाने वातावरण मिलाउनु पर्यो भनेर भन्नुभयो क्या उहाँले। म छक्क परेँ। अनि मैले भने त्यहाँदेखि यहाँसम्म एउटा सामान पठाउन त पुग्न यस्तो भइरहेछ है। अनि मैले हामीलाई हजुरले यति भन्नु नै ठुलो कुरा भयो होइन, पर्दैन, त्यहाँदेखि यहाँसम्म ल्याउन गाह्रो हुन्छ हामीलाई, त्यो भन्नु नै मेरो लागि एकदमै ठुलो कुरा हो भनेर भने। उहाँले होइन हुँदैन त्यसरी, मैले छुट्याएर राखिसकेँ हजुरको भाग, मैले छुट्याएर राखिसकेँ, अब कसरी लाने हो, अब त्यो कुरियर गरेर हुन्छ कि के गरेर हुन्छ एकचोटि मलाई त केही थाहा छैन भन्ने कुरा उहाँले यस्तो गर्नुभयो नि, मलाई त्यस्तो इच्छा छ खुवाउनलाई मेरो यहाँबाट पठाएर भनेर। कस्तो माया देखेर क्या कस्तो लागेको क्या। त्यहाँदेखि यहाँसम्म ल्याउन पनि त्यति गाह्रो भनौँ न, सुदूरपश्चिम भनेपछि हामी छौँ सुदूर पूर्वमा छौँ हामी, उहाँहरू सुदूरपश्चिममा, आउन जाने कति दिन लाग्छ। त्यो पनि हाम्रो भिडियो हेरिरहनुहुन्छ अरे। हजुरलाई धेरै धेरै माया, यति भनिदिँदा पनि हामीलाई एकदमै धेरै भयो हाम्रो लागि होइन। हजुरले नजिक भए केही थिएन, म आएर पनि हजुरसँग लिन्थेँ, त्यस्तो हजुरको इच्छा पुरा गरिदिन्थेँ, तर टाढा छ नि त, गाह्रो हुन्छ, त्यही हो। त्यस्तै अब आज एकजना हामीलाई युएसबाट स्तुतिको लागि के गर्दा हुन्छ भनेर हामीलाई अब नर्सिङ सकिन लागेछ, के गर्छ स्तुतिले, यसो गर्दा हुन्थ्यो कि भनेर एउटा हुन्छ नि आफ्नोपन देखाएर हामीलाई त्यसरी सजेसन दिनु कस्तो लाग्यो क्या मलाई। अघि भर्खर गर्नुभयो एकजना नानुले, कस्तो लाग्यो। जस सोच्ने हामीलाई माया गर्ने धेरैजना हुँदो रहेछ भन्ने एउटा फिल आयो क्या मलाई त, कस्तो इमोसनली भयो त्यस्तो फिल भयो क्या। हामीले हुन त हामी एकअर्कामा सबैजना अट्याच हुँदैनौँ होइन। अहिले मैले अचारको बिजनेस गरेपछि पनि फिल गरेको छु क्या,
कनेक्ट भयो नि त।
अब जो पनि कनेक्ट भएर कसैले कलै गर्नुहुन्छ होइन, म त्यो पनि यो वाट्सएप नम्बरमा त यसरी कल उठाउन चाहिँ म पाउँदिनँ, किनभने त्यसको कल म्युटै गरेर राखेको छौँ हामीले, किनभने यति धेरै कल आउँछ, यति धेरै कल आउँछ, त्यो कल उठाइराख्यो भने त म न अचार बनाउनु भ्याउँछु न अरू काम भ्याउँछु। त्यही भएर म सबैजनालाई भन्छु कलभन्दा पनि हजुरहरूले
म्यासेज चाहिँ हामी रिप्लाई दिन्छौँ होइन, कल चाहिँ अब
म्यासेज गर्नु होला नै भनिरहेको हुन्छु होइन। कल चाहिँ अब कस्तो हुन्छ भने अब सानो सानो स्तुतिको फ्यानहरू बच्चा बेबीहरू छ नि त, सानो सानो नै छ, 2 वर्षदेखि 4 वर्ष 6 वर्षकोहरूले पनि उसलाई कसरी मन पराउँछ। अनि बच्चाहरूले पनि कल गरेको गरे गर्ने के, स्तुतिसँग बोल्छु नि भनेर, स्तुति त घरमा हुँदैन प्रायः त अब दिउँसो। अनि त्यो भएर माया छ हाम्रो सबैप्रति, जसले पनि हामीलाई यसरी माया गरेर बोल्न खोज्नुहुन्छ होइन। तर कति धेरैजनासँग कनेक्ट हुँदा यति खुसी भयो हुनुभएको छ, मैले पकाएको अचार खान पाएँ भनेर चाहिँ धेरैजना, यसमा चाहिँ मलाई पनि एकदमै खुसी लाग्छ। अनि म बुढालाई भनिरहेको हुन्छु क्या, मेरो बस चल्यो भने म सबैलाई फ्रीमै दिन्थेँ होला जस्तो फिल आउँछ क्या म बोलिसकेपछि नि, पैसा लिन पनि मलाई अलिक कस्तो कस्तो लाग्छ क्या।
के हो इमोसनल?
होइन बोल्दा बोल्दै
भावुक भए।
अफ गर्छु त, आँखा पोल्छ होला। के भएको मलाई आज, कस्तो आँसु आएको जस्तो भयो क्या।
पिरोले होला।
होइन, मलाई धेरैजनाले गरेको मायाले चाहिँ त्यस्तो एकदम इमोसनल बनायो क्या। त्यही हो, सरी भन्न चाहन्छु, मैले चाहिँ खाइसकेँ होइन। जस मलाई एउटा इमोसनल खालके टाइपको अट्याचमेन्ट भयो कि कुरा गरेँ अघि नानीसँग, अनि भोइस म्यासेजमा कति धेरै हामीलाई हाम्रो लागि भनेर भनौँ न, यसो गर्दा हुन्छ कि स्थितिको बारेमा अब नर्सिङ पनि सकिन लागेछ भनेर जो म्यासेज पठाएको देखेर खुसी पनि लाग्यो एउटा हुन्छ नि। जस अब के भन्नु, आफ्नो मान्छेहरूले खराब देखे पनि हामीलाई चाहिँ माया गर्ने धेरै हुनुहुँदो रहेछ भन्ने फिल चाहिँ आयो। त्यही हो। अनि हामी चाहिँ अचार बनाइसक्यौँ, सेलाउन लागेछौँ। एकछिनमा चाहिँ फेरि डब्बाहरूमा हालेर अब कति बच्छ थाहा छैन, सबै सिल गरेर अनि सुत्नुपर्ने हुन्छ, किनभने भोलिको अर्डर धेरै छ। हाम्रो लागि चाहिँ धेरै नै हो त्यो होइन, धेरै भन्नाले अब अरूहरूको लागि त धेरै त होइन होला, तर हामीले अब भ्याएसम्म सकेसम्म गर्नेमा चाहिँ हाम्रो लागि आज अरू दिनको भन्दा धेरै थियो। किनभने हिजो अस्ति एक दुई दिन मैले गरिनँ नि त, एक दुई दिनमा अर्डरहरू पेन्डिङ हुँदाखेरि चाहिँ अलिकति उनै हुन्छ, सकेसम्म सबैलाई पुरा पनि भन्ने, तर आज पनि धेरै आइरहेछ। अब सकिनँ भने फेरि भोलि चाहिँ म ब्रेकै लिन्छु। ब्रेक लिन्छु भन्दा पनि बिजुली अचारको पनि माग धेरै छ, बिजुली अचार मेबी बनाउँछु होला, अनि पर्सितिर फेरि चिकन त्यसरी गर्नु पऱ्यो भन्दैछु। एक दिन चाहिँ ग्याप लिनु पऱ्यो चिकन अचारलाई, किनभने धेरै काम हुन्छ चिकन अचार भएको दिन, अनि हामीले भिडियोलाई पनि राम्रोसँग टाइम दिन पाइरहेको छैन भनेर हो। त्यही हो। अब चाहिँ केटाकेटीहरू पनि माथि लगेर खाइरहेको थिएँ, नानी पनि उसको पनि अब इक्जाम आउनु लाग्यो, अनि अब त्यो स्कुल कलेजले लिने पनि हुन लागेको छ क्या र, त्यही भएर अलिकति बिजी बिजी नै छ नानी पनि पढाइमा। त्यही हो। अनि हाम्रो अचारहरू चाहिँ टेबलमा यसरी बसेको छ। यो चाहिँ सबै आजको अर्डर हो। अनि नयाँ लन्च चाहिँ के भयो हाम्रो भन्दा यो चाहिँ फेभिकल है, फेभिकल चाहिँ होइन फेरि। यहाँ छ मुलाको अचार, मुला र खोर्सानी राखेको मुलाको कुरकुरे अचार। अब यो अचार चाहिँ कुरकुरे नै हुन्छ कि भन्ने आशा गरेको छु। मिठो चाहिँ मिठो हुन्थ्यो यसरी हालेको मुलाको अचार। मुलाको अचार छ यहाँ। उता नपिरो चिकनहरू छुट्याएर राखिदिएको छु, कम पिरो नपिरो लेखेर। यहाँ चाहिँ पिरोवालाहरू छ। यता चाहिँ यो चाहिँ के हो, यो बोनवाला, विथ बोन।
त्यो बोनमा विथ बोन।
यो चाहिँ सबै आजको अर्डर।
यो चाहिँ नर्मल चिकन अचार होइन, स्पाइसी। अनि यो चाहिँ अलिक कम पिरो,
उताको नपिरो,
उहाँको नपिरो एकदम
ऊ त्यहाँ पर एउटा सुत्केरीको लागि पनि छ।
स्पेसली फर सुत्केरी होइन उहाँ चाहिँ।
बहिनीले चाहिँ म 2 मन्थको सुत्केरी हो दिदी, मलाई कस्तो खानु मन लाग्यो भन्नुभयो।
अनि यहाँ फेरि भिन्दै छ, के हो यो?
अनि त्यो चाहिँ सुत्केरीले खाने एकदम स्पाइसीहरू धेरै नराखिकन बनाएको उता सुत्केरी। यो चाहिँ नपिरो। एकजना दाइले अस्ति मगाएर खानुभएको थियो, एकदम मिठो लाग्यो अरे काठमाडौँमा, अनि उहाँले फेरि मगाउनु भएको त्यो चाहिँ त्यस्तै छ। यो मुलाको चाहिँ मैले आज बनाएको थिएँ। ल यही हो आजको हाम्रो प्रगति, बुढाबुढी मिलेर गरेको होइन। अब 12 बजिसक्यो माथि घडीमा। बिजुली अचारको चाहिँ फेरि माग पुऱ्याउन गाह्रो भयो, फेरि भोलि बनाउनु पर्ला जस्तो छ, कस कसलाई पुग्दैन होला। अब प्याकिङ गर्न भ्याएन आज, डब्बामा हाल्न मात्रै भ्याइयो। अब यसमा सिल लाउन लेबल लाउन बाँकी छ, अब यो चाहिँ भोलि हुन्छ होला। अनि त्यही हो, अचारै अचारको बिचमा म होइन, अब बुढा पनि यता हाई हाई गर्दै अब चाहिँ सुत्नुपर्ने हुन्छ हामी एकछिन। एकजना बहिनीले युकेबाट म अचार पठाइदिनु न दिदी भनेर म्यासेज गर्नुभएको रहेछ नि, एकछिन त्यही कुरिरहेछौँ। बहिनीको म्यासेज भयो भने चाहिँ म युके पनि मगाउनु भएको छ बहिनीले अचारहरू। त्यही हो, अब सुत्नु पनि पर्ने हुन्छ, राति भइसक्यो होइन, भोलि बिहान उठेर फेरि काम गर्नुपर्छ। अनि अहिलेलाई चाहिँ यति नै, अब फेरि अर्को भ्लगमा भेटौँला भन्ने बाचा गर्न चाहन्छु।
बाई बाई, कपाल पनि यस्तो भएछ, बाई बाई।
बाई।